कसरी डिपोजिट गर्ने, कसरी विथड्र गर्ने, प्रायः जसो धेरैजनाको क्वेसन यही नै हुन्छ। अब यो क्वेसन आउनु साधारण हो, भनौँ नर्मल हो, किनकि डिपोजिट नगरिकन हामीले कुनै पनि ब्रोकर एकाउन्ट बनाएर ट्रेड गर्न मिल्दैन र ट्रेड गरेर मात्र भएन, त्यो ट्रेड गरेर कमाएको प्रोफिट हामीले विथड्र गर्न सक्नु पर्यो। धेरैजनालाई चाहिँ लेजिट क्वेसनै यही हुन्छ, कसरी डिपोजिट गर्ने, विथड्र गर्ने प्रोसेस के हो भनेर सिकाउने भनेर सोध्नुहुन्छ भने कतिपयलाई चाहिँ के लाग्छ भने, कतिपयले चाहिँ किन सोध्नुहुन्छ भने कुनै सेफ वे छ कि छैन भनेर सोध्नुहुन्छ। अब सेफ वे मैले तपाईँलाई भन्ने हो भने कुनै पनि सेफ वे छँदै छैन, किनकि फोरेक्स मार्केट भनेकै एउटा इन्टरनेसनल मार्केट हो। यो नेपालमा मात्र हुने, युएसएमा मात्र हुने त्यस्तो हुँदै हुँदैन, किनकि फोरेक्स भनेकै के हो, यो फोरेन एक्सचेन्ज हो भने चाहिँ फोरेन एक्सचेन्ज नाममै फोरेन छ होइन, भनेपछि यो इन्टरनेसनल मार्केट हो र हामीले यहाँ ट्रेड गर्नको लागि इन्टरनेसनल ब्रोकरबाटै गर्नुपर्ने हुन्छ। त्यही भएर अब नेपालको ल अनुसार हामीले हेर्ने भने चाहिँ हामीले नेपाली पैसा बाहिर लगानी गर्न पाउँदैनौँ, कुनै पनि पर्सनल एकाउन्टमा ट्रेड गर्न पाउँदैनौँ, त्यो एगेन्स्ट the ल छ र मैले यो धेरैवटा भिडियोमा भन्दै आएको छु। तर पनि यदि हामी फोरेक्स ट्रेड गर्ने हो भने त हामीले यो चिज त गर्नै पर्यो नि त, यो नगरिकन त सम्भवै छैन। हामीले नेपाली पैसाबाट ट्रेड गर्नै मिल्दैन त फोरेक्स, त्यो नेपाली पैसालाई हामीले युएसडीमा कन्भर्ट गर्नै पर्छ। त्यसैले सेफ वे भनेर खोज्नुहुन्छ नि, सेफ वे कुनै पनि छैन। कतिपयले रिलेटिभ्स हुनुहुन्छ, म यसो गर्छु उसो गर्छु भन्नुहुन्छ, तपाईँले आफै क्राइम कमिट गर्नु र कसैलाई क्राइम कमिट गर्न लगाउनु उति नै हो है। कतिपयले मान्छेलाई कन्ट्र्याक्ट दिएर कसैलाई मार्न लगायो भने त्यो मान्छे चाहिँ फस्दैन र फस्छ। त्यसैले जसरी भए पनि तपाईँ इन्भल्भ हुनुहुन्छ, तपाईँले त्यो काम गर्दै हुनुहुन्छ इलिगल भनेर। त्यही भएर यदि फोरेक्स ट्रेडिङमा आउँदै हुनुहुन्छ र सेफ वे सेफ हो भनेर खोज्दै हुनुहुन्छ र पर्सनल एकाउन्टबाट ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ there is no safe way. कतै न कतै हामीले त्यो ल तोड्दैछौँ। वान एन्ड ओन्ली हामीले ल नतोड्ने भनेको पफ फर्ममा मात्रै हो, किनकि त्यहाँनिर पफ फर्ममा हामीले कुनै पनि ठाउँमा लगानी गरेको छैनौँ, हामीले तिरेको फी पनि फिर्ता आउँछ। त्यही भएर लेजिट वे के हो डिपोजिट र विथड्र गर्ने, मैले तपाईँहरूलाई मतलब सेफ वे कुन हो मैले तपाईँलाई भन्न सक्दिनँ, किनकि त्यस्तो सेफ वे नै छैन। तर पनि यो ललाई मैले नतोडिकन मैले चाहिँ कसरी मेरो पर्सनल एकाउन्टबाट ट्रेड गरिरहेको छु, यो भिडियोमा चाहिँ म तपाईँलाई त्यो कुरो भन्न गइरहेको छु। अब मैले कुनै पनि ल तोडेको छैन पर्सनल एकाउन्टमा ट्रेड गरेर भन्ने त्यो होइन, मैले पनि ल एक पोइन्टमा तोडेको छु र त्यो कुन पोइन्ट हो म तपाईँलाई यस भिडियोमा मजाले भन्छु। र यो भिडियोमा मैले तपाईँलाई कसरी डिपोजिट गर्ने, कसरी विथड्र गर्ने भनेर ट्युटोरियल बनाएको होइन, म चाहिँ आफै चाहिँ कसरी म अहिले पर्सनल एकाउन्टमा मैले डिपोजिट गर्दैछु, ट्रेड गर्दैछु, त्यो कुरो तपाईँहरूलाई म आज सेयर गर्छु। र तपाईँलाई म एउटा ल, यो नेपालको लको बारेमा भनौँ, मेरो बुझाइमा चाहिँ के हो भने हामीले नेपाली पैसालाई चाहिँ कन्भर्ट गर्न पाउँदैनौँ क्रिप्टोमा, किनकि त्यसो गर्दाखेरि के भयो भने हामीले नेपाली पैसाले क्रिप्टो किन्यौँ, यो गर्न चाहिँ इलिगल हो वा मेरो हिसाबमा चाहिँ म चाहिँ यसलाई इलिगल मान्छु। अब के ल छ त्यो मलाई थाहा भएन, एकुरेट कुरो होइन, नेपालमा भनेका कुराहरू थाहा हुँदैन है, किनकि जसले ल बनायो उसैलाई पनि क्रिप्टोको धेरै नलेज हुँदैन होइन। अहिले एउटा नयाँ के ल आएको छ, जति पनि मान्छेहरूले नेपालमा बसेर क्रिप्टो गर्छन् त्यो क्रिप्टो चाहिँ जफत गरेर सरकारको ढुकुटीमा राखिदिने अरे, बरु डाइरेक्ट माग्दा हुन्थ्यो होइन, 50% ट्याक्स काट्नु के गर्नु, तर यसरी यो जफत गर्नु भने के हो, अहिलेको जमाना भनेको के कस्तो भइसकेको छ, सबै कुरो डिजिटल भइसकेको छ र यो बेला भनेको क्रिप्टो जस्तो चिजलाई इलिगल गर्नु भनेको हामी आफैमा पछाडि पर्नु हो। त्यसैले क्रिप्टो पनि एक प्रकारले लिगल गराएर बरु ट्याक्स लगाउने हो के गर्ने त्यो गरेर बरु यसलाई गर्न सकिन्थ्यो। र नेपालमा क्रिप्टो ब्यान गर्नुको कारण त मलाई के लाग्छ भने उनीहरू जुन यो स्क्याम हुनसक्छ त्यो स्क्यामलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्न सक्दैनन्। जस्तै जति पनि स्क्याम हुन्छ सबैमा लास्टमा गएर क्रिप्टोमा कनेक्ट भएको हुन्छ, त्यही भएर उनीहरू यो क्रिप्टोलाई चाहिँ उनीहरू कन्ट्रोल गर्न सक्दैनन्। त्यही भएर तिनीहरूले के गर्छन् भने यसलाई बरु ब्यानै गरिदिन्छन्, ब्यान गरिदिएपछि कसैले चलाउँदैन वा डराउँछन् भनेर हो। तर पनि क्रिप्टो ब्यान गर्नु भनेको चाहिँ एक प्रकारले हामी पछाडि पर्नु हो। र अब मैले तपाईँलाई ल पनि भनिहालेँ, नेपाली पैसालाई चाहिँ कन्भर्ट गर्नु हुँदैन क्रिप्टोमा, त्यो चाहिँ मलाई इलिगल जस्तो लाग्छ। यस्तो मानौँ, यसो गर्दा त ल तोडिँदैन होला। जस्तै के भने मसँग चाहिँ एउटा बाइनेन्स एकाउन्ट छ, मसँग जिरो क्रिप्टो छ, तर मलाई कसैले क्रिप्टो पठाइदियो, 200-300 USDT पठाइदियो भने अब त्यो पैसा मैले होल्ड गर्नु के त इलिगल हो त?
मेरो नाममा त्यो क्रिप्टो आइसक्यो, अब म मेरो त केही हात छैन, कसैले मलाई पठाइसक्यो नि त त्यो क्रिप्टो, के म अब त्यो ल मैले त्यो ल ब्रेक गरेँ त? अब त्यो 300 USDT छ, मैले कुनै चिज USDTबाट किन्न सक्छु भने मैले त्यो किन्दाखेरि कुनै ल मैले ब्रेक गरेँ त? मैले त्यो USDT त्यो 300 USDTबाट मैले कुनै एउटा पर्फर्म एकाउन्ट किनेँ भने त्यो इलिगल हो त? अब के छ यो ल मलाई थाहा भएन, किन यो ल छँदै छैन। अब कतिपयले सोध्छन् मलाई यो इलिगल हो कि होइन, त्यो इलिगल हो कि होइन भनेर, तर लमा भए पो त लमै छैन। त्यही भएर यसलाई हामीले ग्रे मार्केट भन्नुको कारण यो हो, किनकि कुनै पनि चिज तोकिएको छैन। र मैले चाहिँ कसरी ट्रेड गरिरहेको छु तपाईँलाई मैले भन्ने हो भने मेरो पर्सनल एकाउन्टबाट जति पनि मैले मेरो पर्सनल एकाउन्ट ग्रो गरेको छु त्यो मैले नेपाली पैसालाई कन्भर्ट गरेर USDT किनेकै छैन। यो सबै भनेको मलाई पर्फर्मबाट आएको पे आउट होइन, मैले कमाएको प्रोफिटहरू सबै मैले एकुमुलेट गरेर मैले रिइन्भेस्ट गर्दै रिइन्भेस्ट गर्दै आएको हो। अब यो भनेर मैले यो भन्दाखेरि चाहिँ अब मैले नेपाली पैसालाई मैले क्रिप्टोमा कन्भर्टै गरेको छुइनँ भनेको होइन, कन्भर्ट त गरेँ, तर पहिलोचोटि मात्रै गरेको छु, मैले एकचोटि मात्रै कन्भर्ट गरेको छु। मैले नेपालीलाई क्रिप्टोमा कन्भर्ट एकचोटि मात्रै गरेको छु, त्यो पनि फर्स्ट टाइम मैले पर्फर्म च्यालेन्ज लिँदाखेरि। त्यो बेला मैले 115 USDT मैले नेपाली पैसालाई साटेर मैले किनेको थिएँ र त्यही USDTबाट मैले पर्फर्महरू किनेर त्यहाँबाट पे आउट लिँदै अब त्यो त्यहाँबाट मैले अब जस्तै अब कार्डबाट पेमेन्ट गर्न सकिने म कार्डमै लिइहाल्थेँ होइन, किनकि अब तपाईँलाई थाहा नै छ त्यहाँ लिमिटहरू छ, यदि ठुलो एकाउन्ट किन्नुपर्ने छ भने त कार्डबाट मिल्दैन। त्यही भएर त्यो ठुलो एकाउन्ट किन्नको लागि त अभियसली हो हामीले क्रिप्टो युज गर्नै पर्छ। त्यही भएर त्यो पछि गएर काम लाग्छ भनेर मैले अब सम एमाउन्ट मैले आफ्नो क्रिप्टो वालेटमा लिएँ, त्यसपछि मैले त्यहाँबाट अर्को पर्फर्म एकाउन्ट किनेँ, त्यसरी नै मैले गरिरहेको छु। भनेपछि जति पनि मैले मेरो पर्सनल एकाउन्ट ग्रो गर्दैछु त्यो पैसा डाइरेक्ट उताबाट जस्तै बाहिरबाट आउँछ र बाहिरै गइरहेको छ, नेपालमा कतै टचै भएको छैन। नेपालमा जुन बेला टच हुन्छ त्यो भनेको मैले पर्फर्मबाट विथड्र गरेँ भने अब त्यो पैसा नेपालीमा आउँछ, तर त्यो पैसा पनि डाइरेक्ट मलाई पर्फर्मले पठाएर आएको छ। त्यही भएर एक तरिकाले मैले हेर्ने हो भने जुन म विश्वास गर्छु नेपाली पैसालाई मैले क्रिप्टोमा कन्भर्ट गरेको छैन। यदि मैले 1000 USDT चाहिँ पर्फर्मले मलाई दियो भनौँ, 1000 USD चाहिँ मैले प्रोफिट गरेँ र पर्फर्मले मलाई विथड्र गरिदियो भने त्यो पैसा मैले कमाएको पैसा हो होइन, यो मैले इम्प्लोइमेन्ट भनौँ काम गरेर पाए जस्तो पैसा हो त्यो, मैले त्यसलाई अब निकाल्न सक्छु। मैले सबसे पहिला कन्भर्ट गरेको पैसा भनेको 115 USDT मात्र हो, त्यसलाई चाहिँ मैले क्रिप्टोमा ट्रान्सफर मतलब नेपालीमा साटेर मैले त्यो क्रिप्टो किनेर त्यसबाट मैले फर्स्ट टाइम एउटा पर्फर्म एकाउन्ट किनेको थिएँ। त्यहाँदेखि मैले नेपालीलाई मैले अहिलेसम्म कन्भर्ट गरेको छैन। जस्तै मलाई अहिले अब पर्सनल एकाउन्ट ग्रो गर्नुपर्ने छ भने म के गर्छु भने मेरो पर्फर्मको जुन पे आउट छ त्यसलाई मैले क्रिप्टोमा लिएर अनि त्यो क्रिप्टोबाट डाइरेक्ट म मेरो पर्सनल एकाउन्टमा गर्छु। भनेपछि मैले बाहिरबाट आएको पैसा मैले बाहिर यसरी फोरेक्समा गरिरहेको छु। र अब विथड्र गर्ने कुरा भन्नुहुन्छ भने मैले मेरो पर्सनल एकाउन्टबाट मैले विथड्र गर्दिनँ, मैले त्यसलाई पर्सनल्ली ग्रो गर्ने हिसाबले लिइरहेको छु होइन, ग्रो गर्ने र विथड्र मैले पर्सनल एकाउन्टबाट गर्ने सोचेको छैन, यसलाई मैले ग्रो गर्ने र जुन बेला विथड्र गर्नुपर्ने हुन्छ अब विथड्र गर्दाखेरि चाहिँ अब समस्या आउन सक्छ, किनकि त्यो बेला त मैले साट्नुपर्ने हुन्छ USDTलाई नेपालीमा, त्यही भएर त्यो बेला प्रब्लम आउन सक्छ। र त्यो बेला प्रब्लम आयो भने अब के गर्ने भनेर चाहिँ मैले त्यसको सोल्युसन अहिलेसम्म भेटेको छुइनँ, किनकि नेपालीलाई USDTमा कन्भर्ट गर्नु पनि एगेन्स्ट the ल हो र USDTलाई नेपालीमा कन्भर्ट गर्नु पनि एगेन्स्ट the ल हो। नेपाली पैसा चाहिँ टच हुनु भएन, किनकि नेपालमा ल के छ भने क्रिप्टोलाई उसले नक्कली पैसा जसरी लिन्छ र नक्कली पैसालाई नेपालीमा कन्भर्ट गर्नु भनेको के भने नक्कली पैसा चलाए जस्तो भयो। त्यही भएर यसो गर्दाखेरि चाहिँ एउटा ल ब्रेक गरिन्छ। त्यही भएर मैले चाहिँ अहिले के गर्दैछु भने यदि मैले विथड्र गर्नु परेछ भने पनि म डाइरेक्टली विथड्र गर्दिनँ, किनकि पर्सनल एकाउन्टबाट विथड्र गर्नु पर्ने त्यस्तो मलाई त्यस्तो जरुरी परेको छैन। तर पनि कहिलेकाहीँ मान्छेले विथड्र किन गर्छ, पैसा किन चाहिन्छ, उसलाई केही सामान किन्नलाई हो वा के पर्फर्म किन्नलाई हो। त्यही भएर त्यो किन्ने हो भने हामीले डाइरेक्टली USDTबाट पे गर्न पनि सक्छौँ। त्यस्तो कार्डहरू पनि छ होइन, डाइरेक्टली हामीले त्यो क्रिप्टोलाई अब डाइरेक्टली त्यो कार्डमा लोड गर्न मिल्छ। धेरैवटा कार्ड त्यस्तो आएको छ होइन, तपाईँ अब हेर्दै हुनुहुन्छ भने तपाईँ अलिकति नलेजेबल हुनुहुन्छ भने धेरै कार्डहरू छ, जस्तै पेनर कार्ड छ, त्यसपछि अर्को हाम्रो रिडट पे भन्ने कार्ड छ। हामीले त्यो कार्ड लिएर डाइरेक्टली युएसडिटीबाटै हामीले पेमेन्ट गर्न मिल्छ। त्यही भएर त्यस्तो त्यो नेपालीमा कन्भर्ट गरिराख्नु पर्दैन, किनकि मान्छेलाई पैसा किन चाहिन्छ भने उसले त्यो पैसाबाट केही किन्न खोजिरहेको छ। यदि किन्ने नै होइन भने उसले विथड्र किन गर्न खोज्छ? अब जे जति पैसा चाहिएको छ, केही कुरो किन्नुपर्ने छ भने हामीले पर्फर्मबाट विथड्र गरिरहेको छौँ र पर्सनल एकाउन्टबाट पनि गरेको प्रोफिटबाट केही गरौँ भन्ने लाग्छ भने त त्यो पैसा चाहिँ के गर्नु भने डाइरेक्टली त्यसलाई नेपालीमा कन्भर्ट नगर्नु, त्यसलाई यस्तो कार्डहरूमा लोड गर्नुहोस्, अब पेनमा लोड गर्न मिल्छ। कसरी गर्न मिल्छ भने हामीले एटिएमको युज गर्न सक्छौँ। हाम्रो जुन पर्सनल एकाउन्ट छ त्यो पर्सनल एकाउन्टबाट हामीले आफ्नो क्रिप्टो वालेटमा हालेर र क्रिप्टो वालेटबाट हामीले एटिएममा लोड गरेर र एटिएमबाट चाहिँ हामीले पेइनरमा लोड गर्न सक्छौँ र त्यो कार्ड हामीले लिएर त्यो कार्डबाट हामीले अनलाइन पर्चेस गर्न सक्छौँ, आफूलाई चाहिएको सामानहरू किन्न सक्छौँ। त्यसलाई चाहिँ हामीले एज अ यो एक्सपेन्सेस कभर गर्ने हिसाबले लिन मिल्छ भने यता पर्फर्मलाई चाहिँ हामीले डाइरेक्टली नेपाली ब्याङ्कमा लिन मिल्छ। त्यही भएर पर्फर्मबाट आएको प्रोफिटलाई चाहिँ तपाईँहरूले त्यसरी नेपालीमा कन्भर्ट गर्नुहोस् र पर्सनल एकाउन्टलाई चाहिँ प्रायः जस्तो नेपालीमा कन्भर्ट नगर्नुहोस्, किनकि कन्भर्ट गर्दाखेरि त्यो हामीले ल तोड्दैछौँ। त्यसैले अब हामीले हेर्ने हो भने एज अ नेपाली ट्रेडर चाहिँ हामीलाई दुईवटा चिज चाहिँ यदि पर्सनल एकाउन्टबाट ट्रेड गर्न चाहनुहुन्छ भने पनि हामीलाई पर्फर्मको सहायता चाहिन्छ नै, किनकि जसरी मैले फर्स्ट टाइम एकचोटि मैले नेपालीलाई क्रिप्टोमा कन्भर्ट गरेँ, तपाईँले पनि एकचोटि गर्नै पर्ने हुन्छ। र त्यति गरिसकेपछि चाहिँ अनि एकचोटि पर्फर्म एकाउन्टमा तपाईँ फन्डेड हुनुभयो भने अब त्यहाँबाट आएको प्रोफिटलाई चाहिँ तपाईँले आफ्नो क्रिप्टोमा सर्कुलेट गर्नुहोस्। बारम्बार नेपालीलाई चाहिँ कन्भर्ट नखोज्नु, नेपाली पैसासँग टचै नगर्नुहोस् क्रिप्टोलाई। जति पनि तपाईँ युएसडिटी लिनुहुन्छ त्यो सबै पर्फर्मको थ्रुबाट आओस्, किनकि त्यो भनेको एउटा अफिसियल पोर्टल हो, 5% ट्याक्स पनि काटिन्छ। त्यसो गर्दाखेरि लिगल पनि देखिन्छ होइन, लिगलै हो। तर क्रिप्टोबाट हामीले कतै पिटुपी गऱ्यौँ भने त्यो अब के हुन्छ भने त्यहाँनिर कुनै पनि ट्याक्स हुँदैन र यो अब गभर्मेन्टले इलिगल भनिरहेको छ। त्यही भएर इलिगल भन्ने थाहा भए पनि हामीले त्यो चाहिँ गर्नु भएन। यदि फरेक्सबाट पैसा कमाउने भन्नुहुन्छ भने चाहिँ र नेपालीमा कन्भर्ट गर्ने भन्नुहुन्छ भने चाहिँ पर्फर्म नै चाहिने नै हुन्छ, हामीले ल नतोडिकन। तर पर्फर्म मात्र हामीले पुरै भर परेर हुँदैन, किनकि पर्फर्म जुन बेला पनि जान सक्छ। त्यही भएर पर्फर्मबाट आएको प्रोफिट आफ्नो क्रिप्टो वालेटमा पनि लिनुहोस् र क्रिप्टो वालेटबाट आफ्नो पर्सनल एकाउन्टमा पनि हाल्दै जानु, हाल्दै जानु र त्यहाँबाट आएको जुन प्रोफिटहरू छ त्यो प्रोफिटलाई तपाईँले क्रिप्टो वालेटको थ्रुबाट आफ्नो रिडर्ट पे वा पेइनर कार्डमा लोड गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई भन्ने भने मैले रिडर्ट पे भन्ने कार्ड मैले बनाएको छैन, मसँग पेइनर भन्ने कार्ड छ र पेइनर कार्डबाट चाहिँ म जस्तै त्यस्तो एक्सपेन्सेसहरू कभर गर्नुपर्ने भयो, इन्टरनेसनल केही सामानहरू किन्नुपर्ने भयो होइन, इन्टरनेसनल केही सर्भिसेसहरू जस्तै मैले मेरो जुन ट्रेड कपियरको किन्नुपर्ने हुन्छ सब्सक्रिप्सन भने म त्योबाट गर्छु, त्यो सजिलो हुन्छ। र अहिलेको लागि चाहिँ रेडर्ट पे एकदम राम्रो कार्ड देखिन्छ होइन। अब मैले जुन बेला मैले कार्ड लिएँ पेइनर, त्यो बेला यो रेडर्ट पे भन्ने थिएन, अब मलाई थाहा थिएन, यो रिसेन्टली मैले थाहा भएको कुरो हो। र यदि तपाईँहरू चाहिँ त्यसो गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज पर्फर्मलाई मात्र युज गर्नुहोस् आफ्नो नेपाली पैसामा कन्भर्ट गर्नका लागि। र पर्सनल एकाउन्ट पनि तपाईँले राम्रै ट्रेड गर्न सक्नुहुन्छ जस्तो लाग्छ। धेरै तपाईँले गर्न मन छ भने चाहिँ पर्सनल एकाउन्ट गर्न मन छ भने चाहिँ अब पर्सनल एकाउन्टलाई चाहिँ तपाईँले डाइरेक्टली नेपाली पैसामा कन्भर्ट नगरेर बरु त्यसलाई आफ्नो जुन रेडर्ट पे वा पेइनर कार्डमा लोड गरेर अनि आफूलाई के चाहिने हो एक्सपेन्सेस तपाईँले त्यहाँबाट कभर गर्न सक्नुहुन्छ। र यो कार्डहरू भनेको इन्टरनेसनल कार्ड हो, तपाईँले जहीँ पनि गएर पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले एकचोटि मेरो पेइनर कार्डबाट मैले दराजबाट सामान किन्न कोसिस गरेको थिएँ र भएको पनि थियो है। मैले एउटा जुन युपिएस छ, मैले एउटा युपिएस किनेको थिएँ दराजबाट, त्यो मैले मेरो पेइनर कार्डबाट डाइरेक्टली पेमेन्ट गरेर निकालेको। त्यही भएर मान्छेहरूलाई पैसा किन चाहिन्छ? केही सामान किन्नको लागि हो वा केही लगानी गर्नलाई हो। अब तपाईँले युएसडिटीलाई पर्सनल एकाउन्टलाई कतै पनि लगानी गर्न नसोच्नुहोस्, आफ्नो पर्सनल एकाउन्टको प्रोफिटलाई बरु एक्सपेन्सेस कभर गर्ने, आफूलाई के सामान चाहिएको छ त्यो किन्नमा चाहिँ युज गर्नु त्यसलाई, वा त्योबाट जस्तो पर्सनल एकाउन्टको प्रोफिटबाट तपाईँले अर्को पर्फर्म किन्न सक्नुहुन्छ र त्यो पर्फर्मबाट आएको प्रोफिटलाई मात्र नेपालीमा कन्भर्ट गर्नुहोस् र पर्सनल एकाउन्टको जुन जति पनि प्रोफिटहरू छ, जति पनि तपाईँले अर्निङ गर्नुभएको छ त्यसलाई चाहिँ यो कार्डमा लोड गर्नुहोस् र आफ्नो एक्सपेन्सेस चाहिँ त्यो प्रोफिटबाट कभर गर्नुहोस्। यसो गर्दाखेरि चाहिँ हामीले एक प्रकारले हेर्ने हो भने ललाई तोडेको छैनौँ।
जस्तो लाग्छ मलाई चाहिँ। म त्यो फलो गरिरहेको छु। यदि म गलत छु भने मलाई सच्याउनु होला, तर मेरो ओभरअलमा त्यो छ। अब यति धेरै कष्ट गरेर हामीले गरिराख्नु परेको छ होइन। र एक प्रकारले हामीले हेर्ने हो भने नेपालमा वातावरण एकदमै नराम्रो छ अहिले फरेक्स ट्रेडरको लागि। तब इभेन्चुअली हामीले देश छोड्नै पर्ने जस्तो अवस्था देखिरहेको छु मैले चाहिँ। यदि ट्रेडिङै गर्ने, यदि ट्रेडिङै करियर बनाउने हो भने चाहिँ नेपालमा धेरै बेर बसिन्छ जस्तो देखिँदैन सिचुएसन। त्यसैले इभेन्चुअली देश छोड्नै पर्ने हुन्छ, कता जानुपर्ने हुन्छ होइन, जहाँ चाहिँ यो जुन फेभरेबल छ, जहाँनिर यो क्रिप्टो लिगल छ, जहाँनिर फरेक्स ट्रेडिङ लिगल छ, त्यो देश नै इभेन्चुअली हामीले मुभ हुनैपर्छ। तर not to सुन, यति छिटो हुँदैन। एउटा कन्सिस्टेन्सी देख्नुपर्छ र एउटा सफिसियन्ट एउटा क्यापिटल बनाएको हुनुपर्छ। र पर्फर्मको क्यापिटल भन्दा पनि पर्सनलमा चाहिँ हामीले क्यापिटल बिल्ड गरेको छौँ भने त्यो झन् बेटर हुन्छ, किनकि पर्सनल भनेको हाम्रो मनी हो, त्यो कतै जाने भन्ने कुरो हुँदैन। र यदि राम्रो ब्रोकर छान्नु भएको छ भने त्यो सदाबहार हुन्छ ब्रोकर, रेगुलेटर ब्रोकर छ भने त्यो झन् राम्रो हो। र त्यहाँनिर तपाईँले केही जस्तै ब्रोकरमै डिपोजिट गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले आफ्नो क्रिप्टो वालेटमा डिपोजिट गर्न सक्नुहुन्छ। र जुन बेला इनफ मनी हुन्छ त्यो बेला चाहिँ अनि चाहिँ अब मुभ गर्नुपर्छ। मैले मेरो पर्सनल एकाउन्टबाट चाहिँ जुन मेरो एक्सपेन्सेस कभर गर्न सक्छु जस्तो लाग्छ भने अनि बल्ल हामीले देश नै छोड्ने अवस्था त्यो बेला हुनसक्छ। तर अहिले इभेन्चुअली त्यो सोच्ने होइन, अहिले चाहिँ जुन मैले भने त्यो कुरो गर्ने हो। र जुन बेला आपत आउँछ जस्तो लाग्छ, जुन बेला चाहिँ गाह्रो पर्छ जस्तो छ, जस्तो देखिन्छ, अनि त्यो बेला हामीले अरू कुरोहरू गर्न सक्छौँ। सुरुदेखि नै चाहिँ म यस्तो हुन्छु, यति कमाउँछु, मिलियनमा क्यापिटल बनाउँछु भनेर त्यो गोल नराख्नु। सुरुमा चाहिँ कसरी चाहिँ म कन्सिस्टेन्ट भएर ट्रेड गर्न सक्छु होइन, कसरी मैले क्यापिटल ग्रो गर्न सक्छु, त्यो कुरो ध्यान दिनु। प्रोफिट धेरै कमाउने, प्रोफिट धेरै कमाउने भन्दा पनि सुरुमा इभेन्चुअली हाम्रो चाहिँ गोल क्यापिटल कसरी एक्युमुलेट गर्न सक्ने, त्यो पफमा मात्र होइन, आफ्नो पर्सनल एकाउन्टको लागि पनि चाहिँ हामीले क्यापिटल ग्रो गर्ने त्यो गोल राख्नुपर्छ।